सम्पूर्णमा नमस्कार। आज हामी मदन पुरस्कार विजेता, पद्मश्री पुरस्कार र भैरव पुरस्कार विजेताको विषयमा 2080 सालमा दिएका पुरस्कारहरू हुन् है, यसको विषयमा छलफल गर्न गइरहेको छौँ। सर्वप्रथम मदन पुरस्कार विजेताको विषयमा कुरा गरौँ। 2075 सालदेखि 2079 सालसम्मको मदन पुरस्कार विजेताहरू 75मा रडहार कृतिका लागि योगेश राज, 76मा महारानी कृतिका लागि चन्द्रप्रकाश बानिया, 2077मा लिम्बुवानको ऐतिहासिक दस्तावेजका लागि भागीराज इङनाम, 2078मा अग्नि पुरस्कारका लागि नवराज लम्साल र 2079मा ऐठन कृतिका लागि विवेक ओझालाई पुरस्कृत गरिएको छ। यसलाई हामी कसरी सम्झिन सक्छौँ भने योगेश तासमा हारेपछि चन्द्रमालाई रानी बनाउँछु भन्दै भागेर लिम्बूको नयाँ घरको अगेनामा सुतेछ, बिजुइदा ऐठन पो भएछ भनेर हामी सम्झिन सक्छौँ। जसमा योगेश भनेको योगेश राज हारेपछि रडहार, चन्द्रमा भनेको चन्द्रप्रकाश बानिया, रानी भनेको महारानी उनको कृति भयो, भागेर भनेको भागीराज इङनाम, लिम्बू भनेको लिम्बुवानको ऐतिहासिक दस्तावेज, नयाँ भनेको नवराज लम्सालको अग्नि भनेको अगेना भनेको अग्नि, बिजुदा ऐठन भनेको विवेक ओझाको ऐठन कृति भनेर हामीले बुझ्न सक्छौँ। यसरी 2075 सालदेखि 2079 सालसम्मको मदन पुरस्कार विजेताको बारेमा हामीले सम्झिन सक्छौँ। र मदन पुरस्कार हरेक वर्ष दिने गरिन्छ र जसमा 2080 सालमा 2079 सालको भरिको कृतिहरूबाट छनौट गरेर 2080 सालमा वितरण गरिएको हो। खासमा 2079 सालको कृति हो। अब भने हामी पद्मश्री पुरस्कारको विषयमा कुरा गर्छौँ। 2079को पद्मश्री पुरस्कार तीनवटा विधामा दिएको छ। पद्मश्री साहित्य पुरस्कार, पद्मश्री गौरव र पद्मश्री साधना पुरस्कार दिएको छ। पद्मश्री साहित्य पुरस्कार 2079 डाक्टर देवीप्रसाद सुवेदीको उपन्यास मनुका लागि दिएको छ। यसलाई हामी कसरी सम्झिन सक्छौँ भने म पशु सरहको देवता हुँ, म कस्तो देवता त भन्दा पशु सरहको देवता हुँ भनेर बुझ्न सक्छौँ। जसमा चाहिँ म भनेको मनु, प भनेको चाहिँ हाम्रो पद्मश्री भयो भने स भनेको साहित्य पुरस्कार भन्न खोजेको, दे भनेको चाहिँ देवी प्रसाद। त्यसै गरी अर्को रहेको छ पद्मश्री गौरव पुरस्कार, जसलाई प्राप्त गर्न सफल हुनुभएको छ डाक्टर सुरेश राज शर्मा। हामी यसलाई निमोनिक्स कसरी बनाएका छौँ भने गो फर रेस, गो भनेको गौरव र रेस भनेको सुरेश राज शर्मा भनेर बुझ्नु पर्यो। त्यस पछाडि पद्मश्री साधना पुरस्कार, पद्मश्री साहित्य साधना पुरस्कार दुर्गा बराल अथवा बात्स्यायन भनेर भन्ने गरिन्छ उहाँलाई। यसलाई हामीले कसरी सम्झिन सक्छौँ भने साधनाले मानिसलाई दुर्गामी असर पार्छ, जसले साधना गर्छ उसको जीवनमा चाहिँ दुर्गामी असर पुग्छ भन्ने हिसाबले साधना भनेको पद्मश्री साधना र दुर्गामी भनेको दुर्गा बराललाई हामीले सम्झिनु पर्ने हुन्छ। अब हामी जान्छौँ भैरव पुरस्कार 2080। भैरव पुरस्कार 2080 को कुरा गर्दा भैरव पुरस्कार 2080 प्राप्त गर्न सफल कृति र कृति भन्दा नि उहाँ व्यक्ति हुनुहुन्छ मनु पौडेल। जसलाई हामी यसरी सम्झिन सक्छौँ, मणि भैरव कुण्डमा पौडिन्छु भनेर सम्झिन सक्छौँ, जसमा मणि भनेको मनु, भैरव कुण्ड भनेको भैरव पुरस्कार र पौडिन्छु भनेको पौडेल। दोस्रोमा रहेको छ भैरव प्रतिभा पुरस्कार, जसलाई प्राप्त गरेका छन् बद्रीप्रसाद दाहाल अथवा भस्मासुर भनेर चिनिन्छ। यसलाई हामी बान्द्रेको प्रतिभा भस्मेडनको जस्तो दामी छ भनेर सम्झिन्छ, जसमा बान्द्रे भनेको बद्री, प्रतिभा भनेको भैरव प्रतिभा, भस्मेडन भनेको भस्मासुर र दामीको दाबाट हामीले दाहाल भन्न सक्छौँ। अर्को रहेको छ भैरव वाङ्मय पुरस्कार, जसलाई प्राप्त गरेका छन् प्राध्यापक डाक्टर अभि सुवेदी। यसको निमोनिक छ अभि तक बाङ्गै छ त्यो केटो, त्यो केटो चाहिँ होइन बाङ्गोको बाङ्गै भएको छ भनेर सम्झिन सक्छ। अभि भनेको अभि सुवेदी, वाङ्गै अथवा बाङ्गै भनेको वाङ्मय पुरस्कार भनेर हामीले आज भैरव पुरस्कार 2080, पद्मश्री पुरस्कार 2079 र मदन पुरस्कार 2075देखि 79को बारेमा जानकारी लियौँ। हस्त, धन्यवाद। यस्तै यस्तै ज्ञानवर्धक र बुझ्न सजिलो हुने भिडियोका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहुन अनुरोध छ।